दुईटा दुई के भएको बुद्धि दिमाग ठोक होइन।
त्यो केटाको केस हालिदिउँ म, त्यो केटा केस हालिदिउँ दाइ, ल भन्नु दाइले भन्नु ल।
तिमी भाइ यत्रो मान्छे, यत्रो ठुलो मान्छे, बाउ बनेको मान्छे,
आफू नि जानु हुन्छ, आफू नि गइन्छ नि। तपाईँले त्यो केटालाई मात्रै जाने त आफू नि जेलमा जाने हो।
त्यो चुप लाग्नु, म्युटमा बस्नु भने क्या तमुजी।
यता सुन, मेरो कुरा सुन सुशान्त भाइ, तिमी यत्रो बुद्धि आएको मान्छे, यत्रो छोराछोरी भएको मान्छे, यत्रो बुढी भएको मान्छे, यत्रो घर गृहस्थी चलाउनु परेको मान्छे भाइ होइन, तिमीले पनि एउटा सोच्नु पर्ने भाइ, मैले यस्तो सोसियल मिडियामा गरेर यस्तो हुन्छ, मेरो भोलि आएर यस्तो घर बिग्रिन्छ होइन।
भन्नु। होइन, तपाईँ के गर्नु भने तपाईँले के उ गर्नु, त्यो केटाले केस गर्नु। होइन दाइ सुन्नु न, सुन्नु न दाइ, सुन्नु न, मेरो कुरा मात्रै सुन्नु।
भन,
त्यसलाई उ गरौँ, केस हालौँ।
ए जति त्यसको प्रोफाइलको स्क्रिनसट रेकर्ड
त्यसलाई केस हाल्नुभन्दा त त्यसलाई गएर
छैन
गरिदिइराखेको
निवेदन दियो, निवेदन
क्या।
छु मैले।
दिएर अनि त्यसपछि म इनबक्समा नम्बर पठाउँछु, वाट्सएप नम्बर, त्यसमा वाट्सएप नम्बरमा मलाई त्यो केस हाल, अनि त्यसपछि त्यो केस हालेको पेपर यहाँ लिएर मलाई यहाँ पठाऊ, म यहाँ गर्छु।
त्यो कसले के बोल्छ भने भोलि थाहा हुन्छ होइन। यो त्यसको स्क्रिनसट छ नि तिमीसँग? भए पुगेको छ कि हेर्न।
त्यसलाई यस्तो ठाउँमा हाल्छु कि जिन्दगीमा साला त्यो बाहिर आएर साला त्यसलाई हेर्छु म, जिन्दगीमा बाहिर निक्लिन
म आइसकेँ के दाइ, सुन्नु न पोख्नु, म कोठाबाटै निक्लिएँ होइन, म तपाईँ भठामा आउँछु के।
त्यसलाई खालि केस मात्रै गर। त्यो यो आइडी लिएर जाऊ, त्यसको आइडी लिएर
दाइले बोल्नु, दाइले आउनु, दाइ
दाइ पनि छ।
जाऊ, त्यसलाई केस हाल, त्यसको नम्बर म पठाइदिन्छु लोकल, त्यसको नम्बर छ मसँग, दिन्छु।
होइन, अहिले सुशान्त सर मात्रै बाहिर ननिक्लिनु, किन त्यसले भने अघि त्यसले बोलिसकेको छ, त पनि त्यही हो भनेको छ सुशान्त सर।
मसँग किन ननिक्लिने र?
किनभने तपाईँको पनि जिन्दगीको सवाल छ, कसै छोरी मान्छेले पनि छोरा मान्छे होस् फसाउनु, त्यो कसैले नराम्रो गर्नु, अर्काको घरबार बिगार्न पाउँदैन। हेर्नु सुशान्त सर, अहिले भनेको मान्छेमा धेरै डरमा त आफ्नै बाबुआमादेखि त डर मर्दो छ भने तपाईँ त किन एक्लै निक्लिनु
तर जिन्दगी एउटा कुरा सुन लक्ष्मी, लक्ष्मी सुन, निशालाई सोध।
यो सामाजिक सञ्जालमा प्लेटफर्ममा आएर कसैले केही उखड्दैन, त्यो मान्छेको स्क्रिनसट आयो मैले गरिदिन्छु। गाडी स्टार्ट गरौँ, त्यसलाई अहिले भर्खर झिरी बोलाइदिन्छु।
अहिले रोको
कहाँ छ
ए तल मेन्सन उ गर्न भने क्या,
अहिले बाहिर नआऊ,
हो नि रे?
मेन्सन बन्द गर भनिरहेको छु फेरि तँलाई मैले।
मैले मेन्सन बन्धन होइन, होइन, यता कुरा सुन्नु ब्रदर, अहिलेसम्म तपाईँको पनि घर परिवार, हाम्रो पनि घर परिवार छ।
निशा, ओ निशा सुन,
कुनै घर परिवारले कुनै छोरी मान्छे होस् छोरा मान्छे होस् घर बिगार्न चाहँदैन।
मेन्सन उ गर म्युट राख।
तर बिचरा सिस्टर हेर्नु त, उहाँ त्यति पीडित भएर पनि बिचरा आफ्नो बुढाको लागि ज्यान दिन तयार छ के।
दाइ एउटा कुरा के अरे
तर तपाईँले त्यो मान्छेले के भने थाहा छ, सुशान्तले नै स्वयं मलाई फोन गरेर भनेको हो, पैसा खाएको भनेर भनिरहेको छ के। सुशान्तले नै ओए भालुनी मलाई सम्म भने हेर्नु, त्यस्तो
यहाँ? म्युट गर त, म भनिदिन्छु।
न्युजको लेखा दाइ
यहाँ सुन्नु, हेलो, तपाईँहरू एकछिन हेलो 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 हेलो, यहाँ सुन्नु न, तपाईँ एक्लै नबोल्नु न।
नराम्रो मान्छे होइन म भालुनी, म कुनै कसैको एक रुपियाँ पैसा पनि खाएको छैन र कसैको सम्बन्धमा म बिग्रिनु पनि गएको छैन।
हेलो, यहाँ सुन्नुहोस्, तपाईँले सुशान्तले पैसा दिएको छैन र त सुशान्तकै मुखबाट मैले दिएको छैन त कसैलाई केही गरेको छैन भने त सक्यो त।
भन्नु
अनि किन कुरा बढाएर यो दुनियाँ सामाजिक सञ्जालमा तपाईँहरू लफडा गर्ने कामै छैन नि। उसले जुन मान्छेले मैले कसैलाई दिएको छैन भने सकेन।
होइन, त्यसले हामीलाई कस्तो लगाएको छ तपाईँले सुन्नु भएको छ?
सुन न, सुन, ओ ओए ओए, सुन सुन सुन, ए एकछिन सुन न,
त्यसले कस्तो अपडेट हान्दैछ।
म्युट अफ गरेर गरौँ।
अरू कुरा केही नगर अहिले सुशान्त भाइ। अब जो हुनुभयो मलाई
सुन, के यस्तो कुरा यस्तो हो कि सुन एकछिन है, एकछिन है, एउटा कुरा
जिन्दगीको सवाल हो, हामी त अर्काको घर गएको छोरी चेली सवाल हो, हामी त अर्काको घर गएको छोरी चेली।
सुन न एकछिन है, म एकछिन बोल्छु। कुरा के हो भने सुन्नु है, कोही न्युट नखोल्नु त, एकछिन मेरो कुरा सुन्नु पहिला।
टिकटक एपमा मलाई जोडिएको छ नि, मलाई इनबक्समा सबले मेसेज गरिरहेको छ क्या।
कुरा नगर सुशान्त भाइ, तिमी चुप लाएर बस अहिले। खालि त्यहाँ नजिकको पुलिस चौकीमा गएर खालि रिपोर्ट गर, खालि रिपोर्ट गर, अनि त्यसपछि बाँकीको कुरा म भेटेपछि गर्छु तिमीलाई। ओके, अहिले केही नगर, अहिले बाहिर निक्लिने, एक्लै बाहिर निक्लिने काम नगर। अनि अहिले त्यो बाहिर निक्लिने अहिले खासै राम्रो होइन। अहिले त्यो मान्छे कहाँ छ, के छ, कस्तो छ, अब त्यसलाई कहाँबाट निकालेर त्यसलाई कहाँ हान्नुपर्ने हो त्यो मलाई राम्रोसँग थाहा छ। अहिले चुप लाएर बस, खालि त्यहाँ नजिकको पुलिस चौकी छ भने केस गर।
होइन, म चौकीमा छु कि, म चौकीमा आएँ के, सुन्नु, निशा त्यो चौकी ए त्यहाँ आएपछि बाहिर निक्लिने कि नै? ल भन निशा, भन छिटो, ल भन, म्युट खोल।
यहाँ सुन, म स्कुलभन्दा बरु म टाढा भेट्छु, तर म स्कुलको नजिकै म भेट्दिनँ ल।
तँलाई मैले जहाँ छोडेको छु नि, सुन, म्युट खोल।
होइन, कुन शब्दले त भनेर बोलेछौ के? एउटा सम्बोधन गर्न सिक। साथी हौ नि, साथीको नाताले बोल के, तिमी भनेर बोल के, त भनेर।
होइन होइन, ल ल ल, म साथीकै नाताले बोल्छु। तिमीलाई मैले जुन चोकमा छोडेको थिएँ नि, बुझ्यो नि, जुन तिमी चोकमा गएको थियौ नि
म यस्तो लफडा हुन्छ भन्ने थाहा पाएको भए नि भगवान कसम म साथी भनेर नि बोल्थिनँ कि।
स्कुल भनेर।
मेरो यस्तो मलाई अहिले फ्यामिलीले यति फोन गरिरहेछन् कि यति टर्चर दिइरहेको छन् कि त्यो मलाई मतलब मेरो कर्म देखेर नि म आफूलाई धिक्कार लाग्छ कि म कुन दिनमा म कस्तो भाग्य लिएर आएछु भन्छु कि।
ल भयो, ल भयो, एउटा कुरा सुन, एउटा कुरा सुन, सुन सुन भने के, मेरो कुरा सुन, म आज गएर डिल गरेर बस्छु, सुन मेरो कुरा सुन।
कुनै दिन यहाँ सुन्नु सुशान्त सर, होइन, कुनै दिन मलाई कसैले कस्तो बोल्थ्यो होइन, कसरी बिचमा आएर किन ब्लक गर्यो, किन कल रिसिभ गरेन, किन उस गरेन, त्यो मलाई थाहा छैन होइन। र कुनै दिन मैले कसलाई कस्तो साथी बनाएको थिएँ, लास्टमा आएर यही हुनलाई रहेछ क्या।
दिमाग छ तैँले।
त्यही भएर आजदेखि मैले भने नि मैले कान समातेँ कि बरु टिकटक लाइभमा जति बोलिन्छ
लाइभ काट्देऊ मैले भने केही पर्दैन कसैले पनि।
ए उठा मेनुका त यहीँ छ, अर्को पुलिस छैन त नि यहाँ, अनि बौद्धको यहीँ छ क्या यार।
बोलिन्छ होइन, साथी पनि बनाउन म कसैको पछि पनि लाइनँ होइन, साथी पनि बनाइनँ होइन। जुन दिन मलाई जसले मलाई होइन सबको सामु जुन शब्द बोलेको थियो नि, त्यो शब्द म अझै पनि सम्झिराखेको छु कि जुन दिन मेरो छोरीलाई मेरो छोरी हो भनेर बोलेको थियो नि, त्यो
दिदी मलाई फोन आयो ल, म झर्छु, मलाई गाली
ल जुन दिन मेरो छोरीलाई मेरो छोरी हो
त्यो
ए सुन, मेरो कुरा सुन, ए
भनेर शब्द बोलेको थियो नि, त्यो
दुनियाँको कुरा छोड है,
निशा सुन।
पहिला मेरो कुरा सुन्नु क्या सुशान्त सर, होइन, त्यो शब्द पनि मैले सम्झेर मेरो मुटुमा मैले गडाएर राखेको छु होइन।
दुनियाँको कुरा छोड, दुनियाँको कुरा छोड भने नि।
तर लास्टमा आएर आज पनि यस्तै हुन्थ्यो भनेदेखि होइन, राम्रो मुखले मैले बोलिराखेको थिएँ होइन, राम्रो मुखले बोल्दा बोल्दै मलाई लास्टमा आएर म रन्डी भालु भएँ, म रत्न पार्को भएँ, मैले 70,000 खाएँ होइन।
मुटुमा मैले गडाएर।
ठिकै छ, म एउटा चेली हो होइन, म गरेरै खान्छु, म नराम्रो काम गरेर म नराम्रो बाटो हिँडेर म कदापि पनि खान्न होइन। तर कुनै दिन मलाई दुनियाँको लाइफको अगाडि मलाई के शब्दले बोलेको थियो, के शब्दले छोरीलाई बोलेको थियो नि, मेरो छोरीले मनमा लिएर बसेको छ होइन। म सबैले सुनोस् भनेरै म भनिराखेको छु होइन। तल बसेर हेरिरहनु भएको छ या माथि गेस्टमा आएर बस्नु भएको छ होइन, ठिकै त्यसरी उस गरेर लास्टमा आज सुशान्तलाई मैले साथी बनाएको थिएँ होइन। साथी बनाउँदा बनाउँदा लास्टमा यस्तो आउँछ भन्ने थाहा पाएको भए मैले म अघि पनि सर्थिनँ होइन। म अघि त अहिले होइन कि म पहिलाकै लाइफमा जुन दिन भेटेर जुन मान्छेले मलाई नि आफ्नो सोचेर बोलेको थियो नि, तर लास्टमा आएर मलाई जसरी ब्लक गर्यो होइन, जसरी मलाई रुवा छ, जसरी मेरो छोरीलाई रुवा छ नि, त्यही दिनबाट म टाढै हटेको थिएँ के। तर सुशान्तलाई मैले एउटा असल साथी मानेको थिएँ होइन। तर लास्टमा आएर आज आएर मैले 70,000 खाएको दोष आयो, बाइक मेरो कारणले बाइक धरौटी राखेको भन्ने गाल आयो होइन। ठिकै छ, राम्रोसँग बढ्नु होला, हजुर जहाँ आउनुहुन्छ ठिकै छ, अलि बाहिरै भेट्नु होला, म अवश्य पनि आउनेछु होइन।
बहिनी, बहिनी मेरो कुरा सुन, सुन, मैले बहिनी बहिनी भनिरहेको छु, सुन।
मैले अहिले लाइभ इन पनि गरेँ होइन। ठिकै छ, कसैलाई बोल्न मन लाग्छ भने मेरो ब्लग खोल्नु होइन, बोल्न मन लाग्छैन भने मेरो कुरामा मेरो वास्तविक कुरामा पनि अगाडि नआउनु होइन।
ए मैले ब्लक हाने भने के जतिखेर नि मलाई मात्रै ब्लक नबना न।
हेर्नु न, उहाँले नै बोलेको शब्द
होइन, मैले तपाईँलाई ब्लग भनेकै छैन के।
ए भगवान्, म त्यो कुरामा आएको पनि होइन होइन, म
श्रीमान र
ए
कुरामा आएको
श्रीमती।
दाइ, दाइ सुन्नु न दाइ, ए मेरो दाइ
भनेको म एउटा यो सुशान्त भाइलाई अहिले त्यस्तै सुशान्त भाइको त्यस्तो कुरा सुनेर मात्रै म आएको हो होइन।
सुन्नु क्या, तपाईँ लाइभबाट झर्नु नि दाइ, तपाईँ लाइभबाट झर्नु क्या।
बिचरा गीता बहिनी हेर त, सुन्यौ? यसले त अर्काको छोरीलाई पनि छोरी भन्दो रहेछ। सुन्यौ नि बहिनी?
ए यसलाई झार्न भने कि किन तानिरह भने तैँले?
हेर
लभली दाइ
बुझ्यौ कि नै? हजुर भन्नु त।
तपाईँ झर्नु, तपाईँ झर्नु, मलाई नम्बर पठाउनु।
म झर्छु अहिले। यो अब त म छ नि,
हेर गीता बहिनी, यसको हैसियत देख्यौ?
अब त म छ नि, अब त यो छ नि, यो निशालाई पनि एक थप्पर लाउने मन लागेको छ मलाई अब है।
फेरि ताने के यसले?
अब चाहिँ म लास्ट, म अहिले चाहिँ बोलिरहेको छु।
तपाईँ झर्नु के दाइ, म लान्छु भनिरहेको छु क्या।
मलाई कसैले थप्पड लाउन पर्दैन के।
हेर त, त्यही त भनेको,
ए फेरि किन
मैले
थप्पड।
ताने क्या तैँले भने?
जुन मोडमा पढ्न थियो नि, my love 8848, जुन दिनबाट मैले जे सोचेको थिएँ नि त्यो मेरो अपुरो भइसक्यो क्या, बुझ्नुभयो नि। म कुन कुराले अपुरो भएँ, के कुराले अपुरो भयो भन्ने त्यो मेरो मनमा छ, बुझ्नुभयो नि।
हेर बहिनी,
मेरो छोरी कुन हालतमा खुसी थियो, कुन हालतमा बेखुसी थियो भन्ने मेरो मनमा छ कि, बुझ्नुभयो नि।
ल तान, त्यसलाई तान, त्यसलाई तान, त्यसलाई तान, त्यसलाई तान, लु त्यसलाई तान, त्यसलाई तान।
तर जुन दिन मैले भने नि, जसले मेरो छोरीलाई रुवाएको
हेर
मेरो कुरा
छ नि,
बिचरा
सुन्न ओइ निश्चय।
यति मिठो स्वरले बाबा भनेर उसले सम्बोधन गर्थ्यो नि, तर आज त्यही छोरीले नि मेरो बाबा कोही पनि नरहेछ भनेर के रुँदै हिँड्छ के, बुझ्नुभयो नि।
ओइ बहिनी, ओइ बहिनी, ओइ बहिनी, ओइ बहिनी, मैले तँलाई बहिनी भनिरहेको छु नि, त्यसलाई माथि तान।
तर मैले भने नि कसैलाई पेज पर्ला यो कुरा होइन, कसैलाई पेच पर्ला होइन, ठिकै छ,
बिचरा।
ओइ बहिनी माथि तान्न, मैले तँलाई बहिनी भनिसकेँ कि माथि तान,
पेच पर्ला होइन, केही छैन। तर मैले आज म आएर कसैको म रन्डी भएँ, कसैको म भालु भएँ, कसैको म रत्न पार्क भएँ होइन, ठिकै छ, म यो पनि
हो त, अर्काको
माथि तान्न भने क्या।
सहन्छु, म एउटा
अर्काको त
ओ चुप,
महिला हो होइन,
हो त रत्न पारेकै त रहेछस् नि त।
त म्युटमा बस, त म्युटमा बस,
रत्न
म त्यति साह्रो म हिम्मत पनि हार्दिनँ होइन।
त म्युटमा बस। ओइ निशा त म्युटमा बस के बहिनी।
सुशान्त सर मैले भने नि एकछिन म्युट बस्नु है, एकछिन म्युट बस्नु, एकछिन म्युट बस्नु मैले भनिराखेको छु। म हिम्मत पनि हार्दिनँ होइन, म एउटा छोरी मान्छे हो होइन, म हिम्मत हार्दिनँ, म कदापि पनि म हिम्मत हार्दिनँ होइन।
हेर न अहिले
मेरो छोरी कुन कारणले खुसी भएको थियो होइन, कुन कारणले दुखी भएको छ भनेको मैले म्युट राख्नु भनेको छु,
त।
त्यो त्यो त्यो
बुझ्नु भयो नि। मेरो छोरी जुन कारणले खुसी भएको थियो नि, आज त्यही कारणले म मेरो छोरीको आँखामा आँसु नै देखेको छु होइन। एक दुई दिन भयो होइन, ठिकै छ होइन, अगाडि बढ्नुहोस्, म त्यस्तो केही पनि भन्दिनँ होइन, अगाडि बढ्नुहोस्, त्यसको लागि म केही पनि छैन। सुशान्त सर तपाईँ जुन साथीको रूपमा हुनुहुन्थ्यो त्यही साथीको रूपमा बस्नु होला होइन। गीता सिसलाई म मेरो दिदी बहिनी नै ठान्छु, किनकि मेरो लागि उनीहरू उहाँ भगवान् सरी नै हुनुहुन्छ होइन।
टङ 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 Tongue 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 tongue
मेरो
मैले कहिले
टङ टङ।
बहिनी, ए मेरो बहिनी, मलाई बार बार म्युटमा नराखे।
पनि नराम्रो पनि सोचिनँ होइन उहाँलाई।
मेरो कुरा सुन्न बहिनी, तँलाई म बहिनी भन्छु, मेरो कुरा सुन। त्यो केटालाई माथि तान, त्यो माथि तान त एकचोटि। त्यो कहाँ यहीँ चौकीबाट भन्छ कि कहाँ भनेर मेरो दाइले भन्छ नि। अब यहाँ सब म्युटमा बस,
हेलो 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 हेलो, निशा निशा बुनु एकछिन त्यो
सब म्युटमा बस, म्युटमा बस।
हजुर दादा,
सुभाष, ओइ सुभाष म्युटमा बस।
हजुर दादा भन्नु त।
नानु उ गर,
हजुर दादा,
मेरो दाइ हो।
मोनिटर सबै हटाऊ, मोनिटर सबै हटाऊ।
हजुर दादा,
अनि तल लेख्ने मान्छेलाई सबैलाई म ब्लक हानिदिन्छु, जुन नराम्रो लेख्नेलाई। बहिनी कस्तो छ, बहिनीको वातावरण कस्तो छ भन्ने कुरा नि सबैले बुझ्ने हो। सामाजिक सञ्जालमा आएर कसैले पनि
ए म्युटमा राख भने सुभाष,
मेरो दाई हो सुशान्त, मैले भनेको छु हेर्नु है।
मेरो कुरा सुन्न।
भन्नु त दादा,
त्यो मान्छेले चितेर बाहन झारेर त।
किन हो सुशान्त सर तपाईँ रिसाउनु?
भन्नु दादा।
यसो गर, किनकि आफ्नो बेइज्जत हुन्छ बहिनी है, भोलि मर्नु र बाँच्नु हुन्छ। आफूसँग एउटा प्यारो भान्जीसँग बोकेको छु
ए दाइ मेरो कुरा सुन्नु के। ए दाइ तपाईँ म्युटमा।
भन्नु न।
सुशान्त सर मैले 1 2 3 भनेको छु है, पहिला दाईको कुरा सुन्न दिनु है मलाई, मैले भनेको
ए मेरो
तपाईँ
होइन दादा।
जिन्दगीको सवाल
म त यस्तो हो कि दादा, मैले किनकि मैले जुन दिन मैले हार खानु थियो मैले हार खाइसकेँ, किनकि अब त म कदापि पनि अघि बढ्दिनँ भनेको छु होइन दादा। मैले जुन दिन मैले आफ्नो मन सोचेर,
नानु
तेरो सुन्न, तेरो छ नि सुन है निशा।
मैले जुन दिन आफ्नो उस गरेर होइन मेरो छोरीको लागि जुन दिन म बाउ बनेर आएको छु भनेको थियो नि, त्यो दिनबाट मैले हार खाइसकेँ क्या दादा।
ए लभली दाइ, ए लभली दाइ, जिन्दगीमा छ नि मैले बार बार तँलाई
तपाईँहरू कसैको मेरो बहिनीको बहिनी छोरी मान्छे हो, बहिनीको अगाडि तपाईँहरूले कुनै केही कुराहरू सोच्नु भएको छ भने आफ्नो तरिकामा सोच्नु होला प्लिज। मेरो प्रोफाइलतिर जानु होला, तपाईँले हेर्न सक्नुहुन्छ म फेक होइन, म राम्रो जुन
ए दाइ तपाईँ एउटा कुरा सुन्नुहुन्छ? मेरो कुरा सुन्नुहुन्छ?
भन्नुहोस्, सुन्छु, किन नसुन्ने हो?
सुशान्त एकछिन चुप्प लाएर बस्नु, पहिला दाईको कुरा सुन्नु अनि बोल्नु है। मैले बारम्बार भनेको छु, नत्र मैले लाइभबाट झारिदिन्छु। अब लास्टै हो यो, मेरो लास्ट हो होइन।
अघि दिउँसो पनि मैले देखिरहेको थिएँ लाइभमा, अघि दिउँसो पनि देखिरहेको थिएँ एउटा दुःख सङ्घर्ष जुन हुन्छ, जुवाइँले आफ्नो व्यवहार गर्नुभएको छ, आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँले गर्नुभयो, उहाँले चाहिँ
भन्नु दादा।
सुन न ए निशा दाइ, दाइ मेरो कुरा सुन्नु
कोही केटा बोलाउनु भयो, उहाँले केटाहरू व्यवस्था गर्नुभयो, त्यो कुराहरू छुट्टै छन् बुझ्नु है। हामीले गर्नु त केही सक्दैनौँ।
दाइ।
तिमी भनेको अर्काको घरमा गइसकेकी छोरी हौ होइन, जुन हाम्रो घरमा आउने हाम्रो एउटा व्यवहारमा बस्ने हाम्रो ठाउँको एउटा छुट्टै हुन्छ। आज यो सामाजिक सञ्जालमा यसरी बोल्दाखेरि दाइ भाइ आमा बुवा सबैको एउटा इज्जत हुन्छ, त्यो इज्जतमा हामीले बस्नुपर्छ। अहिलेको लागि जसले पनि म त्यसलाई ज्यान दिन्छु भन्छन्, तर ज्यान दिँदैनन्, उनीहरू आफ्नो स्वार्थको लागि हिँडेको हुन्छन्। उनको पनि एउटा कुनै भगवान्ले एउटा कुनै न केही व्यवस्था मिलाएको हुन्छ।
यो होइन दादा, यो कुरा त मैले भोगिराखेको छु कि जुन दिन म लाइभमा बसेँ नि दादा, त्यो दिनबाट मैले यो कुरा भोगिराखेको छु कि जुन दिन त जुन मान्छेले होइन म छोरीको लागि म बाउ बन्न तयार छु भने हो म खुसी भएँ, मेरो छोरी खुसी भएन होइन, तर त्यही दिनबाट मैले मन मारिसकेँ कि दादा, छोरा मान्छे भन्ने यस्तै रहेछ, यस्तै जात रहेछ भन्ने भइसक्यो क्या दादा।
ए मलाई किन झारे भन्। ए लभली दाइ, लभली भाइ तपाईँ झर्नु त मलाई उ गर्नु। यसले मलाई झारे झारे गर्यो होइन। सुन्नु मेरो नम्बर ब्याकलिस्ट। ए लभली दाइ तपाईँ उ गर्नु, म तपाईँले नम्बर उ गर्छु। हाम्रो यता दाइ तपाईँको दाइ भन्नुभएको छ होइन निशा, निशा बहिनी, निशा बहिनी ल सुन, निशा बहिनी, निशा बहिनी मेरो कुरा सुन।
भन्नु दादा, कता हुनुहुन्छ? ड्युटीमा हुनुहुन्छ कि रुममै हुनुहुन्छ?